अनि हामी यशैया 53:4बाट हामी पढ्नेछौँ अनि म पढ्नेछु, हजुरहरूले मेरो पछि पछि दोहोऱ्याउनु हुन आग्रह गर्दछु। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। र उसको कोर्राको चोटले हामी निको भयौँ।
उसको कोर्राको चोटले हामी निको भयौँ।
हालेलुया।
हालेलुया।
आउनुहोस्, तालीहरू बजाइकन हुने परमेश्वर जो तपाईँ र मलाई बचाउनलाई आउनु भएको छ, जो हाम्रो मुक्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, अनि उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। उनी परमेश्वरलाई सबै महिमा, सबै प्रशंसा हामी चढाउनेछौँ। चर्को आवाजमा तालीहरू बजाइकन उनी परमेश्वरलाई महिमा। हालेलुया। तालीहरू बजाउँदै उनी परमेश्वरको नजिकमा आउनलाई हामी आएका छौँ, स्वतन्त्र हुँदै। प्रभु येशू ख्रीष्टको शक्ति बुझाउन लाग्नु भएको छ। तपाईँ हाम्रो उत्तम बलिदान हुनुहुन्छ। तपाईँको बलिदान हामीलाई बुझाउन लाग्नु भएको छ। ओ याराला माराला मन्दे। ओ येशू, तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ। तर ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडाहरू झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। ऊ थिचो मिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लग्यो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। हाम्रो परमेश्वरको प्रेम हामीमा अनन्तसम्म छ। तपाईँ र मलाई बचाउनको निम्ति ख्रीष्ट येशूले दिनुभएको बलिदान हाम्रो लागि उत्तम छ, हाम्रो लागि असल छ। अनि हाम्रो परमेश्वरको नजिकमा जाउँ, उहाँले चुकाउनु भएको मूल्यलाई यो समयमा पवित्र आत्माले हाम्रो हृदयमा अझै बुझाइदिनु भएको होस्। हाम्रो परमेश्वरको प्रेम अनन्तसम्म छ, हाम्रो प्रभुको प्रेम अनन्तसम्म छ, हाम्रो परमेश्वरको कृपा अनन्तसम्म छ। उहाँ असल हुनुहुन्छ हाम्रो लागि, हाम्रो लागि उहाँ काफी हुनुहुन्छ। हाम्रो शरणस्थान र हाम्रो शक्ति हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम अगाप्य प्रेम सधैँ रहिरहन्छ। एक नाश रूपमा, असीमित रूपमा हाम्रो परमेश्वरको प्रेम रहिरहन्छ। मैले बोल्नु अघि गाउँदै हुनुहुन्थ्यो म माथि। असल हुनुहुन्छ तपाईँ, असल हुनुहुन्छ तपाईँ मेरो लागि। सास लिनु अघि आफ्नो जीवन फुक्नुभयो, सास लिनु अघि आफ्नो जीवन फुक्नुभयो। दयालु हुनुहुन्छ तपाईँ मेरो लागि, दयालु हुनुहुन्छ तपाईँ मेरो लागि। मैले बोल्नु अघि, मैले बोल्नु अघि गाउँदै हुनुहुन्थ्यो म माथि। असल हुनुहुन्छ तपाईँ, असल हुनुहुन्छ तपाईँ मेरो लागि। सास लिनु अघि, सास लिनु अघि आफ्नो जीवन फुक्नुभयो। दयालु हुनुहुन्छ, दयालु हुनुहुन्छ तपाईँ मेरो अनन्तसम्म छ, उहाँको प्रेम सदा छ। हुने परमेश्वरको प्रेम अनन्तसम्म रहन्छ। तपाईँ र मेरो लागि हाम्रो परमेश्वरको प्रेम एक समान रहन्छ। ओ हाम्रा परमेश्वरको प्रेम अनन्तसम्म छ। हाम्रो परमेश्वरको प्रेम सदा छ। रे बारालामा हो, रे बारालामा रे बारालामा शन्दे। तपाईँको प्रेम सदा रहन्छ, तपाईँको प्रेम अनन्त रहन्छ। रे बारालामा शन्दे। रे बारालामा मण्डली, परमेश्वरको प्रेमलाई सम्झँदै उहाँलाई सबै महिमा प्रशंसा चढाऊ। हाम्रो राजाको महिमा गरौँ। एक मात्र ईश्वरलाई सबै महिमा तपाईँ येशूकै हुन्। सबै अधिकार र अख्तियार तपाईँकै हुन्। शासन तपाईँकै हातमा छ। पराक्रमी परमेश्वर तपाईँ हुनुहुन्छ। पराक्रमी महामहिम प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही छैन। ओ मण्डली, आवाजहरू निकाल्दै उहाँ येशूलाई महिमा चढाऊ। एक मात्र येशूलाई महिमा। ओ तपाईँ स्वर्गको सिंहासनमा विराजमान, स्वर्ग तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान, समस्त स्वर्ग र पृथ्वी सृजना गर्नुहुने तपाईँ जस्तो न थियो न छ न कोही हुन आउने नै छ। तपाईँ मात्र, केवल तपाईँ मात्र सबै आराधना, सबै स्तुति प्रशंसाका योग्य महामहिम प्रभु तपाईँ हुनुहुन्छ। रे बाबा मामा योन्दे रा ला मा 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 रा ला हो रो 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 रो। रे बा रा ला मा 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 रा ला मा। शासन केवल येशूको हातमा छ। उहाँ पराक्रमी महामहिम परमेश्वर हुनुहुन्छ। सबै आराधना भक्तिका योग्य, सबै प्रशंसाका योग्य हाम्रा येशू हुनुहुन्छ।
निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। हालेलुया! हाम्रो परमेश्वरले हामीलाई सुरक्षा प्रदान गर्नुहुन्छ। केवल येशूमा मात्र सुरक्षा छ। येशू नै हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ। अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनु छ। सबै झुट तोड्नुहुन्छ, मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अन्धकारमा, अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ। सबै झुट तोड्नुहुन्छ, सबै झुट तोड्नुहुन्छ, मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अन्धकारमा, अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ। सबै झुट तोड्नुहुन्छ, सबै झुट तोड्नुहुन्छ, मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अन्धकारमा, अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ। सबै झुट तोड्नुहुन्छ, मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अन्धकारमा, अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ। सबै झुट तोड्नुहुन्छ, सबै झुट तोड्नुहुन्छ, मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अनियन्त्रित, अनियन्त्रित, परिपूर्ण अनन्त परमेश्वरको प्रेम भेटीसम्म मलाई बचाउँछ, उनासै छोड्दछ। कमाउन सक्दिन, योग्य म छैन, आफैलाई सुम्पिनुभयो। अनियन्त्रित, परिपूर्ण अनन्त परमेश्वरको प्रेम। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म तँलाई बिर्सन सक्दिन। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु। तिमीहरूका शिरका केशहरू पनि सबै गन्ती भएका छन्। तिमीहरू मोल तिरेर किनिएका हौ। आज हाम्रो परमेश्वरको प्रेम अनन्तसम्म रहिरहन्छ। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीले शरण पाउनेछौ। हाम्रो परमेश्वरको प्रेम अनन्तसम्म छ। हालेलुया! उनै परमेश्वरको प्रेम हामीमा सधैँभरि छ।
परमेश्वर हुनुहुन्छ। अनि उहाँको वचनले भने चाहिँ उहाँको रगतको दाम तिरेर किनेका छोराछोरीहरू हामी, उहाँका धार्मिकता, उहाँले हामीलाई उहाँको रगतद्वारा हामीलाई धर्मी ठहर्याउनु भएको छ। उहाँका चुनिएका वंशहरू हामी। आउनुहोस्, हामी यो कुरालाई घोषणा गर्नेछौँ। म परमेश्वरको छोरी हुँ, म परमेश्वरको छोरा हुँ। आउनुहोस्, हामी मुखहरू खोलेर परमेश्वरले दिनुभएका ती सत्यताहरूलाई हामी घोषणा गर्नेछौँ। प्रभु, तपाईँले हामीलाई तपाईँका धार्मिकता, तपाईँको रगतद्वारा तपाईँले हामीलाई धर्मी ठहर्याउनु भएको छ। तपाईँले हामीलाई तपाईँका छोराछोरी भनिकन सम्बोधन गर्नुहुन्छ। तपाईँले हामीलाई अधिकार दिनुभएको छ। तपाईँले हामीलाई यस पृथ्वीमा शासन गर्नको निम्ति तपाईँले चुन्नु भएको छ। अनि हामी तपाईँका छोराछोरी, तपाईँको कामको निम्ति छुट्याइएका, तपाईँका कामका निम्ति अलग गरिएका तपाईँका छोराछोरी, तपाईँका सन्तान, तपाईँका उत्तराधिकारीहरू, तपाईँका राजदूतहरू भनिकन प्रभु तपाईँले हामीलाई भन्नुभएको छ। ओ, अनि तपाईँमा हामी अनमोल छौँ प्रभु। ओ, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। हाम्रो जीवनमा प्रभु हाम्रा निम्ति योजनाहरू, तपाईँको योजनाहरू असल छन्। तपाईँले हामीलाई बहुमूल्यको ठान्नु हुँदछ प्रभु। तपाईँको दृष्टिमा हामी अनमोल छौँ प्रभु। तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँ सत्य हुनुहुन्छ अनि तपाईँले हामीलाई तपाईँको सत्यतामा डोर्याउनु हुँदछ अनि त्यो सत्यताले हामीलाई स्वतन्त्र तुल्याउँदछ प्रभु। हालेलुया, हालेलुया। अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनु छ। सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनु छ। अन्धकारमा, अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ। सबै झुट तोड्नुहुन्छ, सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अन्धकारमा, अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ। सबै झुट तोड्नुहुन्छ, सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। अनियन्त्रित परिपूर्ण अनन्त परमेश्वरको प्रेम भेटेसम्म मलाई पछ्याउँछ, उनान्सय छोड्दछ। कमाउन सक्दिन, योग्य म छैन, आफैलाई सुम्पिनु भो। अनियन्त्रित परिपूर्ण अनन्त परमेश्वरको प्रेम। उहाँले हामीलाई त्यो अधिकार र त्यो शक्तिले भर्नुभएको छ। त्यसकारण आउँ हामी परमेश्वरमा हाम्रो नेपाल देशको निम्ति अन्तर्विन्तीको प्रार्थना हामी गर्नेछौँ। हामी मुखहरू खोलिकन हाम्रो देशको लागि हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँले नेपाल देशलाई तपाईँको राज्यमा, ओ प्रभु, तपाईँले खडा गर्नुहोस् प्रभु। प्रभु, नेपाल देशमा तपाईँको शान्ति, तपाईँको समृद्धि बोल्दछौँ प्रभु। तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक, स्वर्ग अनि पृथ्वीका राजा तपाईँ हुनुहुन्छ। अनि यो नेपाल देशको राजा चाहिँ तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजाले नेपाल देशमा प्रभु शासन गर्नुहोस्। तपाईँको शान्ति, तपाईँको समृद्धि हाम्रो नेपाल देशमा तपाईँले राखिदिनु भएको होस् भनिकन बिन्ती प्रार्थना चढाउँदछु प्रभु। असल अगुवाहरू, असल नेतृत्वकर्ताहरू प्रभु नेपाल देशमा तपाईँले राखिदिनु होस् भनिकन बिन्ती प्रार्थना चढाउँदछु प्रभु। तपाईँले नै अनुग्रह गर्नुहोस्। ओ नेपाल देशमा तपाईँको शान्ति, तपाईँको समृद्धिलाई बोल्दछौँ प्रभु। आउनुहोस्, हामी अन्य भाषामा हामी प्रार्थनाहरू गर्नेछौँ यस समयमा। ओ रालाबा शखरालाबा रालाबा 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 रे बारालाबा शन्दा रालाबा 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 रे बारालाबा रालाबा रालाबा खोरल हरालाबा रालाबा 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 ओ रालाबा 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 रालाबा। तपाईँको सुरक्षा प्रभु नेपाल देशमा बोल्दछौँ प्रभु। तपाईँ काम गर्नुहोस् प्रभु। ओ तपाईँलाई धेरैभन्दा धेरै प्रेम गर्ने मानिसहरू यस नेपाल देशमा प्रभु तपाईँले खडा गर्नुहोस्। ओ प्रभु अन्तर्विन्ती गर्ने, घुँडामा आएर प्रभु तपाईँमा प्रार्थना गर्नेहरू तपाईँले बनाउनुहोस्। ओ प्रभु नेपाल देशलाई माया गर्ने मानिसहरू प्रभु तपाईँले खडा गर्नुहोस् प्रभु। ओ येशू, हाम्रो प्रभु सत्य हुनुहुन्छ। हाम्रो परमेश्वरको प्रेम सधैँभरि रहिरहन्छ। उहाँको कृपा र अनुग्रह सधैँभरि रहिरहन्छ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। हालेलुया। अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनु छ, सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनु छ। अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनु छ, सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनु छ। अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनु छ, सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनु छ। परिपूर्ण अनन्त परमेश्वरको प्रेम भेटेसम्म मलाई पछ्याउँछ, उदासै छोड्दछ। कमाउन सक्दिन, योग्य म छैन, आफैलाई सुम्पिनुभयो। अनि परिपूर्ण अनन्त परमेश्वरको प्रेम। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँको प्रेमको लागि। तपाईँ असल हुनुहुन्छ प्रभु। हाम्रो जीवनमा तपाईँको दया देखाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो जिउनुको लक्ष्य, तपाईँ हाम्रो जिउनुको उद्देश्य हुनुहुन्छ प्रभु। हाम्रो अस्तित्व तपाईँमा छ प्रभु। अनि तपाईँले दिनुभएको अधिकारको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँका छोरा छोरी भनिकन प्रभु तपाईँले हामीलाई भन्नुहुँदछ।
तपाईँले ती अधिकार तपाईँले हामीलाई दिनुभएको छ। धन्यवाद चढाउँदछु प्रभु। तपाईँले हाम्रो आराधना भक्ति ग्रहण गर्नुभएको लागि धन्यवाद प्रभु। अनि जसै अब हामी वचनबाट सुन्नेछौँ प्रभु, तपाईँले हामीलाई हृदयका आँखाहरू अझै तपाईँले चहकिलो तुल्याइदिनुहोस्। हामीलाई प्रभु तपाईँको वचनलाई लिएर अझै विश्वासमा एक कदम अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँले दिनुभएको यो असल सङ्गतिको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदछौँ तपाईँ इमानुएल प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ मण्डली बसौँ।